बजेट ल्याउन नसक्ने गाउँका सिंहदरबार, हर्कको हविगत पनि उस्तै, कानुनी राज्यको खिल्ली उडाउँदै देशभरका 23 स्थानीय सरकार। नेपालको संविधान र संघीय कानुन बमोजिम स्थानीय तहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट असार 10 गतेभित्र गाउँसभा र नगरसभामा पेश गरिसक्नुपर्ने प्रावधान छ। पेश भएको नीति तथा कार्यक्रम र बजेट असार मसान्तसम्ममा स्वीकृत गरिसक्नुपर्ने व्यवस्था छ। तर आर्थिक वर्ष 2082-83 का लागि देशभरका 730 पालिकाले बजेट ल्याएर कार्यान्वयनको चरणमा रहे पनि 23 स्थानीय तहले बजेट अझै ल्याउन सकेका छैनन्। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै नगरपालिकाले समयमै बजेट पेश गरी पारित समेत गरिसके। तर कोशीको एक नगरपालिका र मधेसका 10 नगरपालिकाले अझै बजेट ल्याउन सकेका छैनन्। यो दुखद विषय हो। 11 नगरपालिका र 12 गाउँपालिका गरी कुल 23 स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। बजेट ल्याउन नसक्ने 11 नगरपालिका मध्ये 10वटा मधेस प्रदेशका छन् भने एउटा कोशी प्रदेशको। त्यसैगरी बजेट नल्याउने गाउँपालिकाहरूमा पनि मधेस प्रदेश अग्रस्थानमै छ। मधेसका 8, बागमतीका 2, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक एकवटा गाउँपालिका गरी 12वटा गाउँपालिकाले अहिलेसम्म बजेट पारित गर्न सकेका छैनन्। मधेस प्रदेशका 77 नगरपालिका मध्ये 67वटाले मात्रै बजेट पेश गरेका छन्। सिराहा, धनुषा, सप्तरी, महोत्तरी, रौतहट र बारा जिल्लाका विभिन्न पालिकाले अहिलेसम्म बजेट ल्याउन नसकेका हुन्। हर्कको नगरसभामा हुर्मत। स्वतन्त्रबाट निर्वाचन जितेर नगरपालिकाको नेतृत्व हाँकिरहेका हर्कको नगरपालिकाको अवस्था पनि दुरुस्तै छ। कोशी प्रदेशको धरान उपमहानगरपालिकामा पनि बजेट पेश गर्न अहिलेसम्म सकिएको छैन। ढुङ्गा बोकेरै धरानको विकास गर्ने र पाइप तानेरै खानेपानी पुर्याउने अभियानको कठोर काम थालेका साम्पाङ बजेट ल्याउन भने असफल छन्। नगरपालिकामा रहेका वडाध्यक्ष, कार्यपालिका सदस्य तथा कर्मचारीको साथ नपाएर नगरपालिकाको आन्तरिक किचलोका कारण धरानका स्थानीयहरू बजेटविहीन बन्न पुगेका छन्। उपमेयरको विवादका कारण मेयर साम्पाङ आर्थिक वर्ष 2082-83 को बजेट ल्याउन असफल भएको पनि बताइन्छ। मेयर साम्पाङले समेत अनुमान समितिको बैठक नटुङ्गिँदै कार्यपालिका बैठक डाकेपछि विवाद उत्पन्न भएको, अहिले समितिमा आन्तरिक छलफल भइरहेको र अब केही दिनमै बजेट आउने सम्भावना रहेको सूचना अधिकारी सुशीला अधिकारी प्रसाईले बताएकी छिन्। गत असार 9 गते मेयर साम्पाङले कार्यपालिका बैठक बोलाएका थिए, तर विवादका कारण बैठक चल्न सकेन। मेयरले स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक नटुङ्ग्याएर सिधै कार्यपालिकाको बैठक बोलाएको भन्दै उपमेयर सहित 28 जना कार्यपालिका सदस्यले मेयरलाई पत्र बुझाएका थिए। उपमेयर नेतृत्वको राजस्व परामर्श समितिले 1 अर्ब 60 करोड 15 लाख 48 हजार बराबरको बजेट ल्याउनु पर्ने प्रस्ताव पेश गरेको थियो। तर आन्तरिक किचलोका कारण बजेट आउन ढिलाइ मात्रै भएको छैन, कानुन र संविधानकै खिल्ली उडेको छ। संविधान त असार मसान्तसम्ममा बजेट पारित भएर कार्यान्वयनमा गइसक्नुपर्ने हो, तर नगरपालिकाले बजेट समेत सार्वजनिक गर्न सकेका छैनन्। यसैगरी समयमै बजेट नल्याउने मधेस प्रदेशका 10वटा नगरपालिका छन्, जसमा सिराहा नगरपालिका, नगराइन नगरपालिका, कमला नगरपालिका, हंसपुर नगरपालिका, डाक्नेश्वरी नगरपालिका, राजविराज नगरपालिका, औरही नगरपालिका, देवाही गोनाही नगरपालिका, फतुवा विजयपुर नगरपालिका, निजगढ नगरपालिका छन्। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै नगरपालिकाले समयमै बजेट पेश गरी 100% सफलता हासिल गरेका छन्। गाउँपालिकाको हविगत पनि उस्तै। देशभरका 12वटा गाउँपालिकाहरूले पनि बजेट ल्याउन सकेका छैनन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालले दिएको जानकारी अनुसार कुल 460 गाउँपालिका मध्ये हालसम्म 448 वटा अर्थात् 97% पालिकाले मात्रै बजेट स्वीकृत गरेका छन्। महासंघका अनुसार बजेट ल्याउन नसक्नेहरूमा सबैभन्दा बढी मधेस प्रदेशका गाउँपालिका छन्। मधेस प्रदेशका कुल 59 पालिकामध्ये 8वटाले समय सीमाभित्रै बजेट पारित गर्न असफल भएका छन्, जसकारण त्यहाँ बजेट स्वीकृत हुने दर 86% मात्रै रहेको छ। मधेस प्रदेशका 8, बागमती प्रदेशका 2, लुम्बिनी प्रदेशको 1 र सुदूरपश्चिम प्रदेशको 1 गरी 12वटा गाउँपालिकाले अझै बजेट ल्याउन सकेका छैनन्। कोशी, गण्डकी र कर्णाली प्रदेशका सबैजसो गाउँपालिकाले समयमै बजेट ल्याएको महासंघले जनाएको छ। संवैधानिक प्रावधान अनुसार स्थानीय तहले असार 10 गतेभित्र सभामा बजेट पेश गरी असार मसान्तभित्र पारित गरिसक्नुपर्ने हुन्छ। समयमै बजेट पारित नहुँदा आर्थिक वर्षका लागि विकास निर्माणका काम र अन्य प्रशासनिक खर्चहरू सञ्चालन गर्न कानुनी जटिलता उत्पन्न हुनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 मा उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट कार्यपालिकाबाट स्वीकृत गरेर असार 10 गतेभित्र नगरसभामा पेश गरिसक्नुपर्छ। सोही दफाको उपदफा 6 मा बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। बजेट पारित नगरी रकम खर्च गर्न पाइँदैन। यी हुन् बजेट पेश नगर्ने नगरपालिकाहरू। 1. धरान उपमहानगरपालिका सुनसरी, 2. सिराहा नगरपालिका सिराहा, 3. नगरनारायण नगरपालिका धनुषा, कमला नगरपालिका धनुषा, हंसपुर नगरपालिका धनुषा, डाक्नेश्वरी नगरपालिका सप्तरी, औरही नगरपालिका महोत्तरी, देवाही गोनाही नगरपालिका रौतहट, फतुवा विजयपुर नगरपालिका रौतहट, निजगढ नगरपालिका बारा र राजविराज नगरपालिका। इटहरी उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट पारित हुन नसकेपछि नगरसभा बैठक नै अनिश्चितकालका लागि स्थगित भएको छ। सत्तापक्ष र प्रतिपक्ष दलहरूबीच बजेटका विषयमा सहमति जुट्न नसक्दा 16औं नगरसभा बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको हो। नगर प्रमुख हेमकर्ण पौडेलले नेकपा एमालेका कारण बजेट पारित हुन नसकेको आरोप लगाउँदै नेकपा एमालेका नेताहरूले मागेको बजेट दिन नसक्दा बहुमतको आडमा नगरसभा स्थगित गरिएको बताएका छन्। यता उपप्रमुख सङ्गीता चौधरीले अर्थ विधेयक, विनियोजन विधेयक र राजस्व दर रेट जस्ता महत्त्वपूर्ण कागजात उपलब्ध नगराई बजेट पास गर्न खोजिएकोले ओडाबाट छनौट भएर आएका योजनाहरू समेत लुकाएर पेल्न खोजिएपछि नगरसभा सदस्यहरूले विरोध गरेपछि नगरसभा स्थगित भएको दावी गरेकी छिन्। कानुनी व्यवस्थाकै उपहास। जसरी पनि सङ्घीय सरकारले संवैधानिक प्रावधान अनुसार 15 जेठमा नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने व्यवस्था छ। त्यस्तै प्रदेश र स्थानीय तहलाई पनि कानुनले नै मिति तोकेर बाध्यकारी बनाएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले असार मसान्तभन्दा एक दिन पछि पनि बजेट ल्याउन कल्पना नै गर्दैन। कानुनमा मिति तोक्नुको अर्थ तर वा जस्ता सुकै पनि कारण नदेखाई बजेट पारित गर्नै पर्छ भनेर बाध्यकारी बनाएको हो। बजेट पारित नगरी निश्चित कोष सञ्चालन गर्न मिल्दैन। अर्थात् 1 साउनदेखि सम्बन्धित स्थानीय सरकारले कुनै पनि आर्थिक गतिविधि गर्न पाउँदैनन्। न कर उठाउन मिल्छ न खर्च गर्न। यदि बजेट ल्याउन सकिएन भने पेशकी खर्च विधेयक पेश गरेर पारित गर्नु पर्थ्यो, त्यो पनि गरेको पाइएन। त्यसैले कानुनको दृष्टिमा यो गम्भीर त्रुटि हो। यसबारे अब जनताले जवाफ माग्नै पर्छ। कानुन बनाएर पालना गराउनु पर्नेले नै कानुन पालना नगर्नुले सोच्नै नसकिने विषयको उठान गरिदिएको छ। बजेट ल्याउन नसक्नुका धेरै कारण होलान्। राजनैतिक कारण, फलानोले फलानोलाई सहयोग नगरेको लगायतका बहानाबाजी पनि गरिएलान्। तर संविधान र कानुनले कुनै पनि कारणले बजेट पारितको काम पछि गर्दा पनि हुन्छ भनेर भनेको छैन। विभिन्न कारण आउला भनेरै कानुनमा मिति तोकिएको हो। म त भन्छु यो बेरुजु मात्रै होइन, त्योभन्दा ठुलो त्रुटि पनि हो।
अझै सङ्घीयताको नाममा छोटे राजाहरूले चलाएको कुशासन हो, राज्य र नागरिकप्रतिको अकर्मण्यता हो, बेइमानी हो र जालसाजी हो।